हरकुमार सेम्पाङ।
ओहो, कहिलेदेखि उहाँलाई चाहिँ साथ समर्थन गर्नुपर्छ भन्ने लाग्यो त दाजु तपाईँलाई?
म पहिला उहाँ जुन दिन के अरे उहाँले मादल बजाएर एउटा अटो लिएर हिँड्नुभयो, त्यहाँदेखि गएको।
दर्शक महानुभाव, तपाईँले यहाँ देखिसक्नु भएको छ, यति रमाइलो रमाइलो गर्दै उहाँहरू चाहिँ श्रम गर्नुहुन्छ होइन। यो खालको श्रम हामी देशव्यापी रूपमा चाहिँ नै सबैले गर्न आवश्यकता छ।
तपाईँको यहाँ आउँछ। तर स्कुल नानीलाई हामीले ल है सर तपाईँ चिनेको तपाईँ ल्याउनु नि 9 क्लासको नानीहरू, त्यसरी हुँदैन हाम्रो यहाँ। हामी अफिसियली उहाँहरूलाई इन्फर्म गर्छौँ।
यही देशमा भारी पकाउनुपर्छ, हामीले यही देशमा पौरख गर्नुपर्छ, यही देश बनाउनुपर्छ,
पौरख गर्नुपर्छ, इमान्दार बन्नु पर्यो आज भन्दै हुनुहुन्छ उहाँले।
इमान्दार बन्नुपर्छ। अर्काको लैलैमा हिँड्नु भएन, अर्काको लोभ लालचा हिँड्नु भएन।
भएन।
मान्छे चराउनु अघि लाएर पशु चराउनु पछि लाएर, अघि जो चर्छ त्यसलाई मान्छेलाई अघि लाएर हामी गर्ने। युवकलाई छोडिदिनुपर्छ देश बनाउनलाई, विद्वानलाई छोडिदिनुपर्छ।
दिन्छ।
एकदम भेरी गुड छ, एकदम राम्रो छ, एकदम खुसी लागेछ। हजुर, म उहाँको फ्यान हो।
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
एकदम उहाँलाई धन्यवाद छ, धेरै धेरै गरेर यसरी नै देश बनाउनुहोस्, हामीलाई पनि बोलाउनुहोस्, हामी पनि सिकाउनुहोस्, हामी पनि तपाईँको पछि पछि लाग्छौँ।
यो जोस हेर्दाखेरि
उड्दै आए यी हर्क देशैमा, माया जाल बुन्छु म। झिमझिम सानो नदिउँछौ परेली।
यहाँ सहयोग। ओहो,
म सुभाष श्रेष्ठ, उहाँले 2000।
ल 5000
86 वर्ष लाग्यो हजुर।
श्रमदाताहरूलाई भोग तिर्खाको लागि चाहिँ नि।
घुम्न चाहिँ घुम्न आएको हो होइन। अब जे भए पनि आएर जे भने दुई शब्द बोल्न पाइयो, दुई शब्द हामीले जे भए पनि यसो गर्न पाए खुसी छौँ हामी यसैमा है। हामी पछि हट्नु चाहिँ भएन जिन्दगी।
ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यहाँ, अरे यहाँ त हुटिङ चल्दैछ त यार। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। अहिले भने चाहिँ हामी फेरि पुनः यो ज्येष्ठ नागरिक पार्कमा आइसकेका छौँ र देशको मायाले यति बेला धरानका दिदीबहिनीहरूलाई देख्न सक्नुहुन्छ। हेर्नुहोस् है यहाँ यो पानी झरी नभनिकन यति बेला ज्येष्ठ नागरिक पार्क निर्माण गर्नको लागि चाहिँ लागिराख्नु भएको छ। यति बेला मैले भने छाता ओढिराखेको छु, तर उहाँहरूले भने चाहिँ छाता ओढिराख्नु भएको छैन। साथीहरू यहाँ हेर्नुहोस् है त ल। ओहो, यहाँ हेर्नुहोस् त ल, कहाँबाट आउनु भएको नि? जय पाथिभरा माता की। ओहो, इटरी 16 मितेरी टोल।
मितेरी टोल हजुर,
अरे होइन,
86 वर्ष उमेर
86 वर्ष उमेर होइन, कहाँसम्मको यात्रा हो हजुरहरूको?
हजुर। हजुर, म पाथिभराको दर्शन गरेर यहाँ पनि यसो केही यो म बिरामी थिएँ, अगाडिको यो गर्नलाई मलाई धेरै सहयोग थियो, तर मैले पाइनँ।
हजुर,
म अहिले आएर फुर्सद भएर हजुरहरूसँग के अरे केही गरौँ भनेर आएको।
ए लु, भनेपछि तपाईँ चाहिँ एकैछिन निक्लिनु त दाजु।
तपाईँ जाने नि त उता बसेर बोल्नु ल, हामी यहाँ दिन्छु।
यहाँ चट्टसँगले एकैछिन कुराकानी हामी गर्नेछौँ। दाजु हजुरको शुभ नाम?
हजुर, दिलबहादुर श्रेष्ठ।
दिलबहादुर श्रेष्ठ।
हजुर
ओहो, जय मा पाथिभरा।
हजुर,
भनेपछि यता ताप्लेजुङ कि यहाँ?
होइन यहाँ सानो हजुर, धेरै टाढो।
यहाँ त भेटार। ए कतिजनाको सङ्ख्यामा आउनु भएको छ?
हामी 6-8 जना।
8 जनाको सङ्ख्यामा है।
हजुर
अब पाथिभराको दर्शन गरेर फेरि पुनः यहाँ श्रमदानमा आउनुभयो होइन?
हजुर। र यसो चिया पानीको 200-400 म आफू कति सक्छु यहाँ सहयोग पनि गर्छु।
यहाँ चाहिँ किन आउनुभयो भन्नु? ओहो, होइन, तपाईँलाई कहिलेदेखि यो लागेको थियो यस्तो रे?
यो मैले देखेदेखि म बिरामी थिएँ, म यहाँ आउन पाइनँ।
हजुर
यस्तो मान्छे चराउनु अघि लाएर पशु चराउनु पछि लाएर, अगाडि लाउने मान्छेले हामी देश बन्छ होइन, खुट्टा तान्ने मान्छेले काम गर्दैन।
हजुर, भन्छ हो, गर्दैन।
त्यस कारणले मलाई
भनेपछि आज धरानमा मान्छे चराउनलाई अगाडि लागेका छन् नेता हो, त्यो भएर तपाईँ आज यहाँ आउँदै हुनुहुन्छ।
हो त्यो चाहिँ ठिक छ। हजुर,
को हो त्यस्तो व्यक्ति?
हरकुमार सेम्पाङ।
ओहो, कहिलेदेखि उहाँलाई चाहिँ साथ समर्थन गर्नुपर्छ भन्ने लाग्यो त दाजु तपाईँलाई
म पहिला उहाँ जुन दिन के अरे उहाँले मादल बजाएर एउटा अटो लिएर हिँड्नुभयो त्यहाँदेखि गएको।
है?
हजुर,
के लाग्दैछ त आज यो श्रम संस्कृति पार्कमा घुम्न आउनुभयो, यहाँ आउँदै गर्दा मनमा के लागिरहेको छ?
उहाँको विकास, उहाँको राम्रो काम गरेर राम्रो काम गर्ने मान्छेलाई पुरस्कार।
पुरस्कार।
हजुर,
तर आज यहाँ पुरस्कार छैन नि, यहाँ खुट्टा तानिदिँदैछन् बरु उल्टो।
खुट्टा तान्नेलाई त हजुर अब त्यो आफै बग्छन्, अर्कालाई खाल्टा खन्ने मान्छे आफै खाल्टा खनिन्छ, अर्कालाई खाल्टा खन्नु हुँदैन।
भनेपछि जसले काम गर्दैछ उसको खुट्टा तान्न छोडेर साथ समर्थन गर्नुपर्ने, तर खुट्टा तान्छन्, त्यही व्यक्तिको आफै तान्ने मान्छे नै आफै लड्छन् त्यही त्यो खाल्डोमा।
त्यो खुट्टा तान्ने आफै आफै पर्छ, अर्कालाई आफै पर्छ, अर्कालाई खाल्टा खन्ने मान्छे आफै पर्छ।
हजुर
अर्कालाई खन्नु, विकास गर्ने मान्छेलाई अगाडि बढ्न दिनुपर्छ।
हजुर। आज सुन्नुहोस् न, हर्क साम्पाङले ढुङ्गा मात्रै बोक्छ भनेर भन्छन् हौ।
हजुर, ढुङ्गा बोकेर त देश बन्यो होइन। आज के थियो धरन, आज के भयो धरन? त्यस कारणले ढुङ्गा बोक्ने, हामी भारी बोक्ने, यी भारी बोकेर आएर यो बनेको।
ओहो,
भारा नबोक्ने मान्छेले केही गर्दैन।
त्यसो त उहाँले भन्नुहुन्छ श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ
श्रम गर्नुपर्छ, पर्छ।
यही देशमा भन्नुहुन्छ उहाँले,
यही देशमा भारी बोकाउनुपर्छ, हामीले यही देशमा पौरख गर्नुपर्छ, यही देश बनाउनु पर्छ,
पौरख गर्नुपर्छ, इमान्दार बन्नु पर्यो आज भन्दै हुनुहुन्छ उहाँले।
इमान्दार बन्नुपर्छ। अर्काको लैलैमा हिँड्नु भएन, अर्काको लोभ लालचा हिँड्नु भएन।
भएन,
मान्छे चराउनु अघि लाएर, पशु चराउनु पछि लाएर, अघि जो चर्छ त्यसलाई मान्छेलाई अघि लाएर हामी गर्ने, यसरी नै गर्छौँ।
हो हाम्रै देशमा हामी श्रम गर्नुपर्छ, विदेशीले दिएको हड्डी चुस्न हुँदैन,
हजुर, हुँदैन, अर्काको हड्डीले हुँदैन, काम गर्दैन, अर्काको हड्डीले काम गर्दैन।
हुँदैन। तर हाम्रा नेताहरू त विदेशी हड्डी चुस्छन् अरे नि त।
त्यो चुस्ने मान्छे मुनिबाट पर्दैछ नि त हजुर,
त्यही विदेशी हड्डी चुसेकै कारणले गर्दा हाम्रो नेपाल पर्दैछ, माथि उठ्न सकेन भनेर भन्छ।
मुनिबाट पर्दैछ, सकेन, मुनिबाट पर्दैछ, एकदम सही, सत्य हो।
हो, यो सत्य हो, सत्य हो यो। हाम्रो देशमा नत्र भने के छैन,
सबै थोक छ, हिरा छैन कि सुन छैन कि चाँदी छैन कि कोइला छैन कि तेल छैन कि, अर्काको देशबाट हाम्रो किन माग्ने?
छैन। उसो भए हाम्रो नेताहरूले खोजेका चाहिँ के हुन् त
हाम्रो नेताहरूले पैसा लुटेर आफ्नै गोदाम भर्ने मात्रै हो।
है? यही देशमा सबै छ नि, छन त
यही देशमा सबै थोक छ। अगाडि सर्यो भने हामी जे पनि गर्न सक्छौँ। यहाँ तेल पनि छ, कोइला पनि छ, हामी फलम खनेर ल्याएर गाडी बनाएर बेच्न सक्छौँ, बन्दुक बनाएर बेच्न सक्छौँ।
सक्छौँ, छ देख्नुहोस्। हाम्रो देशको पानी नै मात्रैबाट बिजुली निकाल्न सकियो भने मात्रै पनि हाम्रो देश बन्छ।
पिउ भने पनि हाम्रो बन्छ, बन्छ।
तर खोइ त हाम्रा नेताहरूले
त्यही त अर्कालाई खुट्टो तान्ने मान्छे आफू पनि गर्दैन, अर्कालाई पनि गर्नु दिँदैन। बुढो गोरुले गाई हुँदैन।
गर्न दिँदैन, हुँदैन। हो
युवकलाई छोडिदिनुपर्छ देश बनाउनलाई, विद्वानलाई छोडिदिनुपर्छ,
दिन्छ। बुढो गाईले गाई ओढ्नु, बुढो गोरुले गाई ओढ्नु ओगाट्नु हुँदैन, अब युवालाई छोडिदिनुपर्छ अब।
हुँदैन, पर्छ।
तर मान्दैनन् त, हामी नै बस्छौँ भन्दैछन् आज।
मान्छे आउँछ पालो हजुर, सहनु पर्छ। यसरी घुर्दैन, कुमालेको चक्र यसरी घुर्छ, एक दिन आउँछ, आउँछ।
ओहो आउँछ है, त्यो उल्टाबाट घुम्दैन चक्रा।
यसरी घुर्दैन, यसरी घुर्दैन, यसरी घुर्छ, दाहिनो घुरिरहेको छ।
ओहो ल हेर्नुहोस् त दर्शक महानुभाव,
त्यसका राम्रो काम गर्नुपर्छ, विकास हुन्छ, फल पाइन्छ।
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
एकदम उहाँलाई धन्यवाद छ, धेरै धेरै गरेर यसरी नै देश बनाउनुहोस्, हामीलाई पनि बोलाउनुहोस्, हामी पनि सिकाउनु, हामी पनि तपाईँको पछि पछि लाग्छौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद दाजु, thank you so much.
हजुर हजुर,
दाजुसँग कुराकानी निकै राम्रो भयो होइन। देश बनाउनको लागि एकैछिन भए पनि समय दिएर जाउँ भनेर यति बेला श्रम गर्न ज्येष्ठ नागरिक पार्कमा आउनु भएको छ। ज्येष्ठ नागरिक पार्क हामीलाई चाहिन्छ कि चाहिँदैन दाजु?
चाहिन्छ हजुर,
अहिलेसम्म कहीँ सुनेका छैन। हामी वृद्ध भएपछि रमाउने ठाउँ, घुम्ने ठाउँ कुनै नेताले पनि ल्याएनन् आज, तर हर्क साम्पाङ मेयर साहबले ल्याउँदै हुनुहुन्छ
चाहिन्छ, चाहिन्छ। ल्याएन, हर्क साम्पाङले ल्यायो, ल्यायो, हामी उस्तै मान्छे चाहिन्छ।
है।
हजुर,
ओहो ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला दाजुसँग धन्यवाद है। के भन्नु छ अन्तमा?
धन्यवाद हजुर।
अन्त
हजुरलाई यहाँ अलिकति केही म सहयोग चिया नास्ताको लागि केही गर्छु, 1000-1500 त माथि हो, सोध्न पाउँछु
त्यो चाहिँ ऊ माथि माथि मासतिर छ। ल हुन्छ, धेरै धेरै धन्यवाद। आमा आमा नमस्ते, ढुङ्गा बोक्नु भयो? कान सुन्नुहुन्न? ए ल ल धन्यवाद।
अलिकति श्रमदानको लागि, चिया नास्ताको लागि दिनुहुन्छ।
माथि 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 माथि।
माथि हुन्छ। ल ल, हामी एउटा हजुर हजुर ल उहाँ एकछिन।
ल ल देश बनाउनको लागि देशको मायाले यति बेला हेर्नुहोस् है, यहाँ उहाँहरू चाहिँ पाथिभरा मन्दिरमा चाहिँ दर्शन गरेर धरानमा बन्ने गरेको यो श्रम संस्कृति पार्क अन्तर्गतको यो ज्येष्ठ नागरिक पार्कमा श्रम गर्न आउनु भएको छ उहाँहरूप्रति एकदमै सलाम गर्न चाहन्छु। यहाँ दिदीसँग थोरै मात्रै कुराकानी गर्छौँ हामी, धेरै।
होइन, मैले भइसक्यो त कुरा।
छोरी मेरो।
छोरी, तपाईँको नाम पनि भनिदिनु न।
हजुर, शोभा श्रेष्ठ।
शोभा श्रेष्ठ
शोभा श्रेष्ठ होइन? आज कस्तो लाग्यो त?
एकदम भेरी गुड छ, एकदम राम्रो छ, एकदम खुसी लागेछ। हजुर, म उहाँको फ्यान हो, एकदम बिग फ्यान हो उहाँको। तर मलाई भेट्नु मन थियो होइन, भेट्न पाइएन। त्यसै पनि जे भयो भने आएर दुईवटा ढुङ्गा भए पनि टिप्न पाएँ भने खुसी लाग्यो। देश बन्योस्।
हेर्नुहोस् त यहाँनिर दिदीबहिनीहरूको जोस कस्तो छ, कस्तो लाग्यो यहाँ
हाम्रो यो यति राम्रो छ,
हजुर हजुर हजुर,
हेर्नुहोस्
यसरी नै बनाउनु पर्छ देश।
हाम्रो देश हो, हाम्रो नेपाल हो, हामीले गर्नुपर्छ, हामी नै अघि बढ्नुपर्छ।
है।
हजुर,
हजुर,
जबसम्म हामी अगाडि बढ्दैनौँ
केही पनि हुँदैन।
हामी जबसम्म हामी अघि बढ्न सक्दैनौँ तबसम्म नेपाल बन्दैन। त्यही भएर हामी अघि बढौँ, पछि नहटौँ, हातमा हात मिलाऊँ होइन, देश बनाऊँ
मिलाउँ बनाऊ
सम्पूर्ण तपाईँ हामी सबै मिलेर नै बनाउनु पर्ने देश हो।
पर्ने हो,
यो हजारौँ हर्क साङपाङ जन्माउनु पर्छ है, भारी मतले अरू के केमा बिक्ने होइन है।
पर्छ।
होइन।
होइन, अब बिक्ने होइन।
यसपालि चाहिँ हजुर नबिकौँ हामी, एकदम अब दिमाग चलाउनु पर्छ एकदम।
एक म नेपालमा बस्दिनँ, म बाहिर बस्छु होइन। म उहाँको बिग फ्यान हो, बाहिरबाट उहाँको एकदम ऊ छ,
हजुर ल नमस्कार, आइदिनु भयो खुसी लाग्यो।
है।
सपोर्ट छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, ल हस्, thank you so much, धेरै धेरै धन्यवाद।
एकछिन त्यहाँ जाउँ।
पानी परिराखेको छ साथीहरू, पानी परिराखेको छ। देशको मायाले गर्दाखेरि यति बेला उहाँहरू अघि 11 बजेदेखि नै पानी नभनिकन
पानीले ढुङ्गा मात्रै हामीलाई रोक्दैन,
नरोकिकन चाहिँ नि यति बेला उहाँहरू आइसक्नु भएको छ यहाँ श्रम गर्नको लागि। हेर्नुहोस् है, ओहो, सक्दैन, केहीले पनि सक्दैन श्रमदाता, घाम पानीले रोक्दैन भनेर गीतै छ मेरो साहबको, होइन? हो नि।
सिल्लै सरी सिल्लै।
ल हेर्नुहोस् त दर्शक महानुभाव, यति बेला हाम्रो यहाँ हिरामाया आमा लगायतका यहाँ सबैजना, सुनिता दिदी, ओहो, यहाँ नाम लियो भने सबैको लिनुपर्छ। अहिले भने चाहिँ हामी अलि यता यता जान्छौँ समग्रमा होलसेलमा नि भयो। ल छैन छैन, ल ओहो, अरे ल हेर्नुहोस् है साथीहरू, रमाइलो यता पो रहेछ त। आम्मै, ल हेर्नुहोस् त यहाँ 10 केजी भारी बोकेको 1 केजी बोके जस्तो हुन्छ होला सायद यहाँनिर। यो जोस हेर्दाखेरि यहाँ सहयोग, ओहो,
शोभा श्रेष्ठ, देवी श्रेष्ठ।
म सुभाष श्रेष्ठ, उहाँले 2000
ल 5000
86 वर्ष लाग्यो हजुर।
श्रमदाताहरूलाई भोग तिर्खाको लागि चाहिँ नि।
घुम्न चाहिँ घुम्न आएको हो होइन। अब जे भए पनि आएर जे भने दुई शब्द बोल्न पाइयो, दुई शब्द हामीले जे भए पनि यसो गर्न पाए, खुसी छौँ हामी यसैमा है।
अझै धेरै बढी खुसी।
हामी पछि हट्नु चाहिँ भएन।
ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यहाँ, अरे यहाँ त हुटिङ चल्दैछ त यार। ल साथीहरू, यति बेला यहाँ होइन देउसी सकिसकिया छ त। अरे ल हेर्नुहोस् है यहाँ साथीहरू, हाम्रो सुशीला दिदीले देउसी खेल्दै हुनुहुन्छ त। देउसी सकियो,
सकेको छैन,
सक्यो नि।
होइन, एकादशीसम्म।
ए हो, ए बाँकी रहेछ साथीहरू। यति बेला यहाँनिर हेर्नुहोस् है, यहाँनिर आम,
ए ल है आमा, ए ल है काका, ए ल है काकी, ए शरम गरौँ, ए शरम गरे,
ओहो। ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्नुहुन्छ, सुन्नुहुन्छ।
ए ल है काकी,
दर्शकवृन्द, दिदीबहिनीहरूको यो जोस जागर, उहाँहरूको चाहिँ नि यो कामप्रतिको चाहिँ एउटा वफादारी भएर चाहिँ काम गरेको देख्दाखेरि हामी एकदमै छक्क पर्छौँ होइन।
ए
उहाँहरूप्रति एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने पानी नबनिकन हेर्नुहोस् त यहाँ अहिलेसम्म पानी परेको थियो, अहिले भने चाहिँ केही हदसम्म पानी रहेको छ, तर उहाँहरूले पानी आए तापनि रोकिएको छैन। देउसी खेल्दै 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 यति बेला यहाँनिर चाहिँ नि श्रम गर्दै हुनुहुन्छ। हेर्नुहोस् है,
ए सबै साथी ए मिली जुली ए शरम गरौँ
हेर्नुहोस् है, ल हेर्नुहोस् है साथीहरू,
ए धरानको माटो
ल आम्मामा
टेक्दै जाउँ कुन ठाउँमा हामी ए पुगिन्छ होला।
भट्याउन पनि कति आएको हौ,
ए
कहाँदेखि आउँछ यो है?
ए हिँड्दै जाँदा ए के के होला, ए के के होला, ए यिनै देशको ए भविष्यमा ए बाल बच्चा ए बनिँदै जाला, ए ल है दिदी, ए ल है बहिनी।
ओहो, ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ श्रमदानको गीत बजिरहेको छ यहाँ। ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति बेला यो यसरी यो ठाउँ ठाउँमा जगहरू पनि खन्ने काम गरिसक्नु भएको रहेछ यहाँ। ओहो, ल यति बेला यो सबैभन्दा पूर्वपट्टिको बाटोमा चाहिँ नै बनाउने काम गरिराख्नु भएको छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ। सकिया हो, सकिएको हो, सकिएछ। ल यी बिरुवाहरू जसरी तपाईँहरूलाई लिएर देखिरहनु भएको छ, यो भनेको चाहिँ दाताले दिनुभएको जुन यो अहिले तत्कालको हिसाबमा यहाँ बचाउनको लागि रोप्ने काम गरिराख्नु भएको छ दर्शक महानुभाव। ल हाम्रो यहाँ दिलशोभा आमा, नाम पनि कति राम्रो छ है, दिलशोभा। अहिले दिलशोभा आमा हुनुहुन्छ। अनि कति राम्रो नाम, अब हिरा हेर्नु न, हिरा माया आमा, आमामा। ल ल हेर्नु है साथीहरू, ओहो पानी बगिराखेको छ यहाँ। यहाँ भट्याउनेको घाँटी सुकिसकिया रहेछ तलतिर, एक एक रुपियाँ सबैले। तपाईँहरूले देख्न सक्नुहुन्छ यो फुल बोट बिरुवाहरू चाहिँ यसरी यहाँ राखिएको छ। साथीहरू यहाँ देशको मायाले यति बेला दिदी दुई दुईवटा गैँती बोकाइ छ होइन, हेर्नुहोस् त, यो साँच्चीकै भन्ने भने देशको मायाले हो नि होइन, केही दिउँ देशको लागि, केही दिउँ भन्ने नै हो नि,
हजुर, देशको माया, देशको लागि। हजुर हो त, देशको लागि के सबै नेपाली अब उठेर जुटेर यसरी नै लागि परौँ, श्रमदान गरौँ, देशको विकास गरौँ होइन, विकासमा जुटौँ, सबै उठौँ, विकासमा जुटौँ।
जुटेर गरौँ। त्यही भएर पनि, नत्र भने पानी परिरहेको थियो नि अघि होइन, तपाईँहरू पानी नभनिकन आउनुभयो, ए आज त पानी पर्छ नजाउँ भन्ने हुन्थ्यो नि त, तर त्यो तपाईँहरूमा देखिएन क्या यहाँ।
हजुर हजुर, हुन्थ्यो नि त, पानी भए पनि जाउँ गरौँ होइन, केही समय श्रमदानमा खर्च्यौँ भन्ने भएर नि आएको हो, लागिरहेछौँ।
हजुर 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 हजुर। यो खालको यो अभियानमा हामी सबै जुटिरहेका छौँ होइन, हुन त देशको लागि भन्छौँ, देशको देशको भन्छौँ होइन, तर
हजुर
अरूले भन्दाखेरि चाहिँ तिमीहरूले के पाउँछ र के गइराखेको भन्ने खालको अथवा मेहनत गरिराखेको दुःख गरिराखेको भन्ने पनि त छ नि त।
छ नि, उनीहरूले आउनुहोस्, मेहनत गर्नुहोस्, आफू पनि गर्नु, अरूलाई पनि गर्नु सिकाउनुहोस् होइन, सिक्नुपर्छ, गर्नुपर्छ क्या हामीले।
पर्छ पर्छ,
मेहनत गरेको फल मिठो हुन्छ नि त।
मिठो हुन्छ।
हजुर
हेर्नुहोस् त यहाँ गीत गाउँदै पछाडि ब्याकग्राउन्डमा बजिरहेछ,
हजुर हजुर हो त, कति जोस जाँगरको साथ।
जाँगर छ है।
हजुर
यहाँ आइसकेपछि दिदी के छ, एक दिन सुरुमा आउने दिन ठिक ठिक होला, दोस्रो दिन आउँ आउँ लाग्छ, के हुन्छ यहाँ चाहिँ खास?
आउँ आउँ लाग्छ एकदम, साथीभाइ सबै आफूभन्दा जेठो कान्छो सबै सानो बच्चादेखि बुढी आमासम्म हुनुहुन्छ कि आमा बुवाहरूसम्म गरिराख्नु भएको छ, झन् हामी त किन नगर्ने भनेर त्यस्तो जोस आउँछ कि जाँगर जोस।
भनेपछि यो श्रमदानमा आएपछि बिस्तारै जोस आउँछ, आफै यो श्रमदानले हामीलाई तान्छ हो।
हजुर जोस आउँछ एकदम तान्छ। एक दिन घरमा बस्यो भने होइन जाउँ केही घन्टा त श्रमदानमा होइन, श्रमदानलाई दिउँ खर्च्यौँ भन्ने हुन्छ।
दिउँ दिउँ भन्ने नै हुन्छ।
हजुर भन्नुहुन्छ।
तर यो श्रमदान भन्ने चिज चाहिँ कस्तो रहेछ, जस्तो हामी ज्यालादारीमा काम गर्ने हो भने त बरु 2 घन्टा काम नगरेर जागिरी पकाउँ अथवा स्यालेरी पकाउँ भन्ने हुन्छ।
हजुर
यहाँ श्रमदानमा चाहिँ 2 घन्टाको लागि आएको तर 4 घन्टा दिउँ भन्ने हुन्छ यहाँ।
भन्ने हुन्छ, जोसै जाँगरै त्यस्तो हुन्छ कि एकदम।
यो चाहिँ किन रहेछ दिदी, खास फरक चाहिँ के छ यसमा?
यसमा तन मन हाम्रो छ नि त, श्रममै छ नि त होइन, हामीले देशको लागि केही गर्नुपर्छ, केही हामी पनि गरौँ ल, सबैले गर्नुपर्छ भन्ने धारणा छ, त्यही भएर।
धारणा हुन्छ है, केही गरेरै जाउँ, अलिकति दुईटा ढुङ्गा बढी नै बोकेर जाउँ, दिएर जाउँ भन्ने हुन्छ है।
हजुर जाउँ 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 समय। हजुर एकदम फुर्सदको समयमा होइन, समय किन खेरो फाल्नु, आएर दुईवटा ढुङ्गा एउटा बिरुवा रोपिदिउँ भन्ने हुन्छ।
हजुर हजुर हजुर। ठ्याक्कै भनिदिनुहोस् त दिदी, हर्क साम्पाङले ल्याएका भिजनमा अथवा परिकल्पनाहरूमा श्रमदानका अभियानमा कहिलेदेखि चाहिँ अब चाहिँ जानुपर्ने रहेछ भन्न चाहिँ लाग्यो दिदी?
अब उहाँले यस्तो पाखा भित्ता खोला खाल्सीतिर यति राम्रो राम्रो बनाउनु भएको छ, अन्त सबैको जोस जागर भइहाल्यो नि त होइन, आइहाल्यो नि त।
भइहाल्यो होइन, तर हर्क साम्पाङ अर्कै ढुङ्गा मात्रै बोक्छ भनेर पनि भन्छन् त,
हजुर भन्नेहरू पनि आउनुपर्छ क्या यहाँ, श्रम गर्नु सबैको लागि हो नि त, उहाँको लागि मात्रै होइन नि त, यो सबै नेपाली जनता सारा संसारको लागि हो नि त, सबै संसारको लागि जागृति हो नि त्यो भनेको त।
होइन यो त। हजुर, त्यसो त उहाँले भन्नुहुन्छ म कति दिनै आखिर बाँच्छु होला र, म पनि बुढो हुन्छु, मेरो उमेर हुँदै, मेरो भिजन हुँदै होइन, मेरो जोस हुँदै तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, साथ गर्नुहोस्, समर्थन गर्नुहोस्, जति सक्दो हामीले गरेका विकास हाम्रो सन्तातीको लागि हुनेछ भनेर भन्नुहुन्छ।
हजुर हजुर लागि हुनेछ आउने भावी। हजुर एकदम सही हो नि त, आउने भावी पिँढीलाई हामीले यसरी सिकाइराख्यौँ भने हाम्रो छोराछोरी नाति नातिनीले पनि सिक्दै जाने हो नि त होइन यो विचार।
हो, अझ त उहाँले के भन्नुहुन्छ, म त बेल्चा हो पनि भनेर भन्नुहुन्छ क्या उहाँले।
हजुर
यो बेल्चालाई भरपुर प्रयोग गरेर विकास गर्नुहोस्, त्यस्तो एउटा बेल्चा जस्तो व्यक्ति हो म भनेर पनि भन्नुहुन्छ क्या उहाँले है।
हजुर सही हो नि,
तर आज जनताले चिन्न सकेका छैनन्,
सकेको छैन, अझै चिन्न बाँकी नै छ।
बाँकी नै छ।
हजुर चिन्न पर्यो कि अब चाहिँ चिन्न पर्यो, उहाँहरू पनि आउनु पर्यो, विरोध होइन, साथ र सपोर्ट चाहिँ दिनु पर्यो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? आउनु पर्यो। हजुर हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
देश आजसम्म देश बनाउनलाई यसरी साथ सपोर्ट पायो भने म देश बनाउँछु भन्ने कोही आउनु भएको थिएन कि अहिले हाम्रो जुन मेयर साहब आउनु भएको छ उहाँलाई चाहिँ भरे पनि साथ सपोर्ट दिनु होला, सबै मिलेर सबै जुटेर अगाडि बढाउँ।
थिएन। हुन त हाम्रो नेताहरूले पनि देश बनाउँछु, देशको माया लाग्छ त भने, तर व्यवहारमा आएन पनि भन्छन्।
हजुर आएन भनाइ मात्रै भयो कि।
हर्क साम्पाङले चाहिँ व्यवहारमै काम गरेरै देखाइदिनु भयो नि त आजको दिनमा होइन।
हजुर देखाउनु भयो काम गरेर। हजुर हो,
संसारलाई अहिले आज हर्क साम्पाङको अनुहार देखेर अथवा चर्चामा आएको व्यक्ति होइन नि त, उहाँ काम गरेर हो भनेर भन्छन्।
होइन नि त, काम गरेर। हजुर एकदम हो। अहिले हामी नै गैँती बेल्चा चलाउन आउँथेन, अहिले गयो यहाँ आएर हामी हजुर हामी चलाउनु पनि आउँथेन, चलाउनु आउँदैन, के जानु के चलाउनु भन्ने, यहाँ आएर त सिकिँदो रहेछ, चलाउनु पनि जान्यो।
आउँदैन थियो, लाज पनि लाग्थ्यो होला
मेरो बाबु पनि आउँछ मसँगै होइन, उसले पनि बेल्चा गैँती चलाउन आइसक्यो।
है।
पहिले पहिले त हातमा पुरै यो पनि आयो कि, अहिले त भइसक्यो, अहिले त आउँदैन, घाउ साउ बोलासको आउँदैन,
हेर्नुहोस् त, भनेपछि आजको दिनमा बेल्चा गैँती चलाउन आउँदैन थियो, त्यो पनि उहाँले सिकाउनु भयो।
आउँदैन थियो।
यो पनि ठुलो उपलब्धि हो नि त होइन,
हजुर उहाँले सिकाउनु भयो। हजुर हो त, सिक्नु जरुरी छ नि त, मान्छेले गर्नुपर्छ कि, जे काम पनि हुने रहेछ कि।
हुने रहेछ।
हजुर कुरा काट्नुभन्दा चाहिँ श्रम गर्नु चाहिँ आउनु होला।
आउनु त्यो भन्न चाहनु।
हजुर हजुर त्यो भन्नु चाहिँ
हस्, धेरै धेरै धन्यवाद। दिदीको शुभ नाम?
सरला राई, धरान 16 हो।
धरान, धरान 16बाट आउनुहुन्छ।
हजुर हुन्छ हजुरहरूलाई पनि ल।
हस्, धेरै धेरै धन्यवाद। हस्, हाम्रो देउसी सकिया छैन होइन, यहाँ ब्रिफिङ हुन आँटेको क्या हो? हजुर, ल यहाँको काम सकियो होइन त? ओहो, ल हेर्नुहोस् त, एकैछिनमा काम सकिहाल्नु भएको छ। हेर्नुहोस् है, ल हेर्नुहोस् है यहाँ।
दर्शक महानुभाव, तपाईँले यहाँ देखिसक्नु भएको छ, यति रमाइलो रमाइलो गर्दै उहाँहरू चाहिँ श्रम गर्नुहुन्छ होइन। यो खालको श्रम हामी देशव्यापी रूपमा चाहिँ नै सबैले गर्न आवश्यकता छ, किनभने आफ्नो ठाउँ बनाउनको लागि बजेट पर्खिराखेर होइन, अरू कोही कसैले बनाइदिन्छ भनेर, नेताले बनाइदिन्छ भनेर, कर्मचारीले ठेकदारले बनाइदिन्छ भनेर हामी सधैँ मुखदर्शक भएर अथवा पर्खिरहेका हुन्छौँ होइन। होइन, हाम्रो ठाउँ बनाउनको लागि हामी आफै नै लागि पर्नुपर्छ, गाउँदै नाच्दै भन्ने एउटा उहाँहरूको यो ज्वलन्त उदाहरणले पनि यति बेला यहाँ दिइराखेको छ। यो मेसेजको रूपमा पनि यति बेला यो ठुलो हो भन्ने मलाई लाग्छ दर्शक महानुभाव। र अहिले पछिल्लो समय मेयर हर्क साम्पाङले चलाउनु भएको यो श्रमको अभियान देशैव्यापी रूपमा चाहिँ नि ठाउँ ठाउँमा ठुलो बृहत रूपमा नभए पनि साना साना चाहिँ नै ठाउँ ठाउँमा चलिराखेको अवस्था छ अभियान, त्यहाँका मानिसहरू जुटेर चलाइराखेको अवस्था पनि छ दर्शक महानुभाव। यो खालको अभियान अब संसारैभरि चल्न, नेपालको अधिराज्यभरि नै चल्न आवश्यकता छ दर्शक महानुभाव। यो हुन सक्यो भनेदेखि हामी हाम्रा बजेट भनेका पाखुरा श्रममै रहेछ क्या। जस्तो यहाँ तपाईँको यो जति पनि जगहरू खन्ने काम, यी ढुङ्गाहरू ल्याउने काम, यो जति भइराखेको छ नि सबै पैसा लाग्थ्यो। तर अहिले के छ भन्दाखेरि दिदीबहिनी दाजुभाइहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले श्रम गरिराख्नु भएको छ, श्रमले बनेका चिजहरू होइन। अब अहिले यहाँनिर तपाईँको फलाइचाहरू लाग्न सक्छ, ती चिजहरूलाई भने अब दाताहरूले सौजन्य गरेर ती ब्रेन्चहरू चाहिँ बनाइदिनुहुन्छ, किनिदिनुहुन्छ, बाँकी यहाँ सबै श्रमबाट भइरहेको छ।
गर्छौँ भने हामी त्यो दिन यहाँ तल काम हुन्छ हाम्रो भव्य काम, त्यो काम सकेपछि त्यहाँबाट हामी चाहिँ सबैजना मार्चिङ हुँदै माथि जान्छौँ कि। त्यो चाहिँ एक दिन गर्छौँ। अस्ति एकचोटि हिँड्यौँ नि यो बाटो होइन, हामी त्यसरी हिँड्दै हिँड्दै जान्छौँ। तर त्यो हिँड्दा चाहिँ त्यहाँबाट चाहिँ अब गीत गाउँदै आउनुपर्ने हुन्छ। अब गीतको लागि चाहिँ हाम्रो उहाँ बहिनी तपाईँले चाहिँ त्यहाँदेखि माथिसम्म पुग्ने गीत, तर सोल्टीसँग गाउने खालको होइन कि हाम्रो यो श्रमदातालाई सुहाउने खालको है, त्यो गीत चाहिँ बनाउनु पर्यो तपाईँले त्यहाँदेखि माथिसम्म है। अनि त्यो गीत चाहिँ तपाईँहरूले त्यो गीत कत्दाखेरि त्यो गर्दा कत्नुहुन्छ मतलब भन्नुहुन्छ नि होइन, त्यो गीत त्यस्तै खालको एउटा श्रमदातालाई सुहाउँदिलो राम्रो लेखेर घोकेर हुन्छ कसरी हुन्छ बनाउनुहोस् है, सल्लाह लिएर बनाउनुहोस्। अनि त्यहाँबाट हामी गाउँदै गाउँदै माथि जान्छौँ र त्यो गीत राम्रो छ भने त्यो गीत हामी यो ढुङ्गामा पनि लेख्छौँ है तपाईँको। त्यसले गर्दा तपाईँले लेख्नु बरु अप्ठ्यारो भयो कि शब्दहरू मिले, यहाँ कोही दाजुभाइहरू हुनुहुन्छ ल होइन, उहाँलाई पनि भन्नुहोस् न त मलाई पनि आएर देखाउनुहोस् होइन, अनि हामी सल्लाह गरेर ल यस्तो यस्तो गर्नु भन्नु। त्यो दिन चाहिँ मजाले गाएर माथिसम्म जान्छौँ। अलिकति त्यो दिन चाहिँ भव्य हुन्छ हाम्रो, अलिकति सेलिब्रेसन जस्तो हुन्छ क्या तपाईँको है, रमाइलो हुन्छ। त्यो छ, त्यसको लागि पनि रेडी हुँदै गर्नुहोस्। त्यो चाहिँ हाम्रो अब यो 90 दिन पुगेर आइडी कार्डहरू बाँडिसकेपछि त्यसपछि फेरि हाम्रो एउटा प्रेस मिट हुन्छ कि यहाँ अहिलेसम्म के भयो कसो भयो भन्ने कुराबारे, अनि अघि अगाडि के हुन्छ त्यसको ठुलो प्रेस मिट हुन्छ। त्यो प्रेस मिटको बेलाको अघि पछि चाहिँ हामी त्यो गर्छौँ है। त्यो तपाईँ त्यसको लागि तयारी हुनुहोस्। त्यो छ। अर्को कुरा चाहिँ अब हाम्रो काम चाहिँ किचिरमिचिर किचिरमिचिर काम धेरै हुन्छ, किन ठुल्ठुलो काम निकै सकाएर ल्यायौँ नि त होइन। त्यसले गर्दा तपाईँहरूले यताको ढुङ्गा उता, उताको माटो यता गरिरहेको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ अन्यथा नलिनु, किनभने त्यो चाहिँ यहाँको माटोलाई मिलाउनु खोजेको हो कि तपाईँको। जस्तो त्यहाँको हिलो माटो यता निकालेर अर्को ठाउँ लायौँ, त्यहाँको बलौटे माटो यता ल्यायौँ, उताको हिलो माटो त्यसै लगाए चाहिँ के हुन्छ भने पछि बलियो हुन्छ कि तपाईँको। एउटा संरचना बनाउँछौँ अनि फेरि पछि लु है भरे पुरा गाउँको टोलीलाई भेला गरेर हामीले बनायो भने कस्तो हुन्छ त्यो संरचना हेर्दा संरचना कोल्टे भएको देखि त बर्बाद भयो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो जमिनलाई मिलाउनको लागि, जमिनलाई ब्यालेन्स गर्नको लागि हामी यताको माटो ढुङ्गा यसरी खेल्दैछौँ क्या हामीले। त्यो छ। त्यसले गर्दा तपाईँहरू चाहिँ त्यो तरिकाले बुझिदिनुहोस् है त्यो कामहरू चाहिँ। र अर्को चाहिँ अब तपाईँको हामीले तपाईँहरूको 90 घन्टा काउन्टिङ गर्दैछौँ अहिले माथि कम्प्युटरमा। त्यो काउन्टिङ गरिसकेपछि तपाईँहरूको चाहिँ को कसको नाममा आउँछ, अनि त्यसरी आइडी कार्ड चाहिँ हामी बिस्तारै दिँदै जान्छौँ। अनि मैले हिजो भने चाहिँ आइडी कार्ड चाहिँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हुन्छ। ज्येष्ठ नागरिकमा त्यो आइडी कार्ड पाउनुको लागि चाहिँ अरूले आएर सर बनाइदिनु न एउटा, मलाई राम्रो लाग्यो, बन्दैन त्यो चाहिँ है। त्यो कहाँ बन्छ के बन्छ त्यो हामी भन्दैनौँ, त्यो अलिक कन्फिडेन्सियलै राख्छौँ होइन। त्यसले गर्दाखेरि त्यो पनि हुन्छ। अनि अर्को चाहिँ अब तपाईँको हामीले यहाँ हाम्रो काम कहाँ पुग्यो भनेर मैले तपाईँलाई जानकारी दिनु एकदम जरुरी छ होइन। आयो बेल्चा चलायो ढुङ्गा बोक्यो गयो, अनि पछि के हुँदैछ भन्दाखेरि ढुङ्गाहरू ओसार्दैछु मात्र भन्दाखेरि अप्ठ्यारो हुन्छ कुरा।
त्यसले गर्दा यहाँ चाहिँ अब के हुँदैछ भन्दाखेरि चाहिँ हामीले यो संरचना बनाउने ठाउँहरू बनाउँदै बनाउँदै लाँदैछौँ, अलिअलि प्लान्टहरू बिस्तारै रोप्दैछौँ। अनि अर्को चाहिँ अब तपाईँको हाम्रो यहाँ संरचना बन्नु सुरु हुन्छ है। अब माथि चारवटा बनिसक्यो, त्यस्तै गरेर अब यहाँ चौतारो, दुईवटा चौतारो प्रभाव छिटै सुरु हुन्छ होला। त्यस्तै अरू अरू कुरा पनि बन्दै बन्दै जान्छ अब चाहिँ तपाईँको। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भने अब हामी संरचना बनाउने ठाउँ मिलाउँदैछौँ अनि संरचना चाहिँ बनाउनु सुरु गर्दैछौँ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। अब त्यसमा तपाईँको हामीले माथिबाट अस्ति नाम टिपाएकोहरू हेर्दै, फोन गर्दै, बोलाउँदै, देखाउँदै, कस्टिङ बुझाउँदै त्यसरी गर्दैछौँ। अब सानसानो बेन्चहरूको ठाउँ निस्किन्छ। सानसानो बेन्चहरू हामीले अब अहिले सबै जमिन हेर्दा यता गर्दा हामीले सानो बेन्च 25,000बाट सुरु गर्दैछौँ। त्यो तपाईँहरूको साथीभाइहरू कसैले इच्छा गरेको तर के हो के हो भने चाहिँ उहाँले चाहिँ नाम टिपाउनु पर्ने हुन्छ, तर अगाडि नाम टिपाएकोलाई पहिला सोध्दै जाने हो होइन। अब त्यस्तै गरेर तपाईँको यहाँ हाम्रो ढुङ्गा निक्लेको छ नि, ढुङ्गा बेन्च उ त्यो, त्यसलाई हामी कुदेर मजाको चिटिक्क बुट्टा सुट्टा हानेर बनाएर त्यो पनि एकजना डोनरलाई दिन्छौँ कि होइन। त्यो डोनर दिएर चिटिक्क भएपछि त्यो पनि डोनरको नाममा आउँछ। त्यस्तै गरेर अरू अरू हाम्रो बनाउने कुराहरूलाई बनाउँदै जान्छौँ। अनि यहाँ भिजिटर पनि अब बिस्तारै ल्याउँछौँ हामीले। अहिले अब मेयर साहबसँग यस्तै कुराहरू गर्दाखेरि म जेनजी पार्क पनि हिजो अघि बिहान गएँ होइन। अब हामीले के गर्नुपर्छ भने हाम्रो कामको सन्देश चाहिँ अरूलाई राम्रो दिनु पऱ्यो कि होइन। तपाईँको जस्तो अहिले अब हामीले यहाँबाट के सन्देश दिन चाहन्छ भने हाम्रो श्रम जति तपाईँहरू गरिदिन्छ, तपाईँहरू एकदम प्रोफेसनल भइसक्नु भएको छ क्या। तपाईँहरू गफै गर्दै बसे पनि, गीत गाउँदै बसे पनि, जे गरे पनि तपाईँहरू कामको रफ्तारलाई चाहिँ बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो जतिको राम्रो इक्जाम्पल हामीले कहाँ देखाउन सकिन्छ भन्ने कुरामा अझै ठाउँ खोज्यो भने कमै पाइन्छ क्या। त्यही भएर हाम्रो श्रमदानको तरिका यो जुन काम गरेको छौँ, अब यो काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब केटाकेटीहरूलाई देखाउँछौँ। अब हामीले एक दुईवटा स्कुलसँग कुरा गरिसकेको छौँ। अब स्कुलको नानीहरू चाहिँ तपाईँको यहाँ आउँछ, तर स्कुल नानीलाई हामीले ल है सर तपाईँ चिनेको तपाईँ ल्याउनु नि 9 क्लासको नानीहरू, त्यसरी हुँदैन हाम्रो यहाँ। हामी अफिसियली उहाँहरूलाई इन्फर्म गर्छौँ, मिटिङ गर्छौँ र यो दिन भनेर उहाँले ल्याउनुहुन्छ। त्यसपछि नानीहरूलाई यहाँ हामी फेरि श्रमदान के हो भनेर पहिला बुझाएर सिकाएर के के गर्ने, कस्तो काम गर्ने, यो ज्येष्ठ नागरिक कस्तो बन्दैछ त्यो सबै सिकाएर चाहिँ अनि काम गराउँछौँ के। त्यो चाहिँ हामी त्यो बोलाएको दिनमा हामीसँग उनीहरूसँग 2-3 घन्टा टाइम हुन्छ, त्यो घन्टाभित्र सिकाएर चाहिँ उनीहरूलाई काम सिकाउने हो है। त्यस्तै गरेर फेरि अस्ति नै एक दुईवटा कमेन्ट त आइसकेको छ नानीहरूलाई चाहिँ काम लगाएको बारेमा, तर हामी चाहिँ नानीहरूलाई श्रमदान सिकाउँदैछौँ के होइन। अनि कतिको नानीहरू चाहिँ आफ्नो आमा बाउसँग अहिलेसम्म काम पनि गरेको छैन कि होइन, ऊ घरकै करेसाबारीमा पनि काम गरेको छैन कि। त्यसले गर्दा यो कुराले चाहिँ धेरै राम्रो सन्देश दिन्छ। र यसको लागि चाहिँ म मात्र भयङ्कर बोलेर नानीहरूलाई पुरा गरेर हुँदैन, यहाँ चाहिँ तपाईँहरूको साथ चाहिन्छ कि। तपाईँहरूले गरेको काम नानीहरूले यस्तो हो उस्तो हो भनेर सिकाउनु। हामी 8 क्लास 9 क्लास 10 क्लास पढ्नेलाई पनि ल्याउँछौँ, 1 क्लास 2 क्लास 3 क्लास पढ्नेलाई पनि ल्याउँछौँ क्या यहाँ है। अनि त्यो ताकि नानीहरूले सबैले सिकोस् के होइन। त्यसको लागि चाहिँ तपाईँ हामी चाहिँ दह्रो तयारी भएर बस्नुपर्छ। त्यो अगाडि नै इन्फर्मेसन हामी भनिहाल्छौँ तपाईँलाई, ल यति गते यति बजे चाहिँ यो नानीहरू यो स्कुलको नानीहरू आउँदैछ भनेर इन्फर्म पनि गर्छ। कतिजना फेरि त्यही नानीमा त्यही स्कुलमा पढ्दै गरेको पनि पर्ला है फेरि है। त्यो छ, त्यसको लागि चाहिँ तपाईँहरू तयार हुनुहोस्। र अब हामीले आउने दिनहरूमा हामी अब बिस्तारै तपाईँको यहाँ श्रमदानको के अरे कामहरू घटे तापनि तपाईँहरू आउनु चाहिँ नछोड्नुहोस्। काम हामी घटे पनि हामी यसो सानसानो ग्रुपमा चाहिँ धेरै कामहरू गर्दै गरेको हुन्छौँ। त्यसले गर्दाखेरि काममा अब पछि तपाईँहरू अलिक बिजी हुन थाल्नुभयो, के अरे यो चाहिँ 90 घन्टा पुगेपछि कुरा है, बिजी हुन थाल्नुभयो, त्यसपछि तपाईँहरू भनेको टाइममा आउनु पाएन भएन भने तपाईँले के अरे हप्तामा 2 दिन 3 दिन अथवा 1 दिन त्यसरी गर्दा पनि गर्नु सक्नुहुन्छ। यहाँ कति ग्रुप त्यसरी पनि गर्दै हुनुहुन्छ उहाँहरूले होइन, त्यो पनि छ। त्यसले गर्दा अब हामी त्यो टाइमिङहरू त्यो आउने दिनहरूलाई चाहिँ प्लानिङहरू गरौँ, हेर्दै गरौँ। अनि ठुल्ठुलो संरचना कसैले बनाउनु चाहेर एकदम आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सिधै मलाई भेटाइदिनुहोस् होइन, अनि म उहाँलाई भन्छु यस्तो यस्तो चाहिँ छ भनेर, अनि त्यसपछि हामी त्यता पनि कुरा गर्छौँ है। बन्द मतलब धेरै भइसक्यो मान्छे भनेर फर्काउनुको सट्टा उहाँहरूले ठुलै गर्ने छ भने चाहिँ हामीले त्यो उ गर्न सकिन्छ। जस्तो हाम्रो लाइब्रेरीको आइसक्नु भएको छ, यहाँ यो के अरे view point north view point साउथको पनि आइसक्नु भएको छ, यहाँ एउटा रेस्ट रुमको आउनु भएको छ होइन। अब यो चौतारीको आउनु बाँकी छ, यो चाहिँ अब हामी फोन गरेर कुरा गर्छौँ। त्यसरी चाहिँ मान्छेहरू आउँदै हुन्छ। चेस, बागचाल र बलिङमा चाहिँ आउनु भएको छैन, त्यसको लागि पनि हुन्छ। त्यसको लागि पनि अब आएको मान्छेहरूलाई, आएको आगन्तुकहरूलाई चाहिँ हामी बताउँदैछौँ है। त्यसले गर्दा ल आज काम थोरै भए पनि एकदम रमाइलो भयो, राम्रो भयो है।
गीत पनि धेरै सुनियो, रमाइलो भयो।
देउसी नै खेल्नु भयो नि उहाँहरूले त।
ल अब मेरो कुरा चाहिँ यति नै छ। अब हामी माथि जान्छौँ। आउने दिनमा तपाईँको हामी अस्ति नै पनि एकचोटि कुरा गऱ्यो होला, हामी श्रमदानहरूबाट कोही बोल्ने हुनुहुन्छ भने मलाई आएर छुक्छुको भन्नुहोस्। कुनै दिन तपाईँहरूको 5 मिनटको बोली चाहिँ हामी यहाँ राख्छौँ। त्यो चाहिँ यहाँ आफूलाई कस्तो लाग्यो, के गर्दैछु र के गर्नु सकिँदो रहेछ भन्ने कुरामा है। त्यसो तपाईँले नाम दिनुभयो भने चाहिँ म ठक्क नाम राखिदिन्छु, त्यो दिन चाहिँ तपाईँले 5 मिनट बोल्ने हो कि है। यहाँ आउनुपर्छ। ल आजलाई यति नै हो। ल अब गएर हामी गौरवसँग खाजा खान्छौँ।
हजुर हुन्छ।